लसोफा नमस्कार यहाँहरू सबैजनालाई। मैले आज पुनः फेरि एकजना बच्ची हराएको सूचना लिएर लाइभ लिएर म आएको छु। हुन त मेरो आज दुईटा लाइभ थियो, त्यो लाइभ चाहिँ मैले दुईटा लाइभलाई चाहिँ मैले आज क्यान्सल गरेको छु। किन भन्दाखेरि काम मेरो भित्रभित्रै बन्यो, त्यो बनिएकोले गर्दाखेरि चाहिँ मैले लाइभ आउनलाई आवश्यक ठानिनँ। अनि त्यसै आज चाहिँ म शुक्रबार चाहिँ फ्रेस भएर बस्छु भनेर सोचिरहेको थियो। लगत्तै एकजना मेरो फेसबुक फ्रेन्डमा हुनुहुन्छ पोखराको बहिनी दिप्सिका शर्मा बहिनीले एउटा अनुरोध लिएर आउनुभयो। के रहेछ भनेर म्यासेज आएको आइ गरेपछि के रहेछ भनेर म उहाँको म्यासेज एकचोटि ओपन गरेर हेर्दाखेरि एउटा बच्ची आज साउन 28 गतेदेखि 28 गते सोमबारदेखि हराइएको जानकारी र मबाट सेयर गरिदिनु भनेर चाहिँ उहाँले एकदमै अनुरोध गर्नुभयो। र मैले विशेष गरेर सामाजिक सञ्जालमा सेयर गर्नुभन्दा पनि मेरो लाइभमा धेरै साथीहरूको उपस्थिति हुने भएकोले गर्दाखेरि यसलाई मैले यो समस्यालाई चाहिँ मैले लाइभमै लिएर आउन अनुचित के अरे सही ठानेर म उपस्थित भएको छु यहाँहरूमाझ। अस्ति पनि यहाँहरूकै साथ सहयोगले हामीले धरान 11 को दुईजना बाबु र नानीलाई हामीले के अरे सम्पर्कमा ल्याउन सक्यौँ, बाबा आमाको सम्पर्कमा ल्याउन सक्यौँ। यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र आशा छ यो साउन 28 सोमबार, साउन 28 गते सोमबार हराएको बहिनी नानी पनि 15 वर्षकी निक्की पराजुली नाम रहेछ। निक्की पराजुली नानीलाई पनि भेटाउन, सम्पर्कमा ल्याउन तपाईँ हामी सबैको साथ सहयोग यसरी नै उनको आमालाई मिल्नेछ, उनको परिवारलाई मिल्नेछ भनेर मैले एकदमै अपेक्षा लिएको छु, विश्वास लिएको छु। अस्ति पनि मैले बारम्बार भन्ने गरेको छु, हामीलाई विशेष गरेर उनको निक्की पराजुली नानुको मम्मी परिवार चाहिँ के अरे अमेरिका बसोबास रहेछ। उहाँले आफ्नो छोरीलाई होस्टेलमा राखेको अवस्था रहेछ। र एकदमै यही एउटा एकदमै हामीलाई प्रवासमा बसेका आमा बाबाहरूलाई यही एउटा रातो दिन समस्या रहिरहन्छ हामीलाई कि हामीले हरेक थोक गुमाएको हुन्छ, आफ्नो जिन्दगी, प्रवासमा जिन्दगी, खुसी, परिवारको साथ सहयोग है सबै थोक गुमाइरहेको हुन्छ। र पनि छोरीहरू, छोराहरू, बच्चाहरू, आफ्ना सन्तानहरू विशेष गरेर कतै गलत बाटोमा जाला कि, कतै हराउला कि, कतै केही भइहाल्ला कि भन्ने रातो दिनको हामीलाई पिरोलोले सताइरहेको हुन्छ, मेन्टली टर्चरहरू भइरहेको छ, त्यो भइरहेको हुन्छ। मलाई पनि त्यस्तै हुन्छ। तर पनि अब यहाँहरू सबैजनाले भोगेको समस्या हो यो। र आज मैले यो निक्की पराजुली मम्मीको उहाँको बारेमा सानो कुरो यहाँनिर उसको मम्मीले राखेको कुरालाई चाहिँ मैले अलिकति यहाँ उच्चारण गर्न चाहेँ। काठमाण्डौ गत साउन 28 गते सोमबारको दिन काठमाण्डौ नया बानेश्वर मिलन चोक देवकोटा मार्गबाट अन्दाजी 7:30 बजे बेलुकातिर, 7:30 बजे बेलुकातिर 15 वर्षकी निक्की पराजुली नाम गरेकी किशोरी हराइरहेकी छिन्। उनी भ्याली भ्यू बोर्डिङ स्कुलमा कक्षा 10 मा अध्ययनरत छिन्। उनको स्कुलको नाम चाहिँ रहेछ भ्याली भ्यू बोर्डिङ स्कुल, कक्षा 10 मा अध्ययनरत रहेछिन्। हल्का गहुँ गोरो वर्णकी, चस्मा लगाउने निक्की हाफ प्यान्ट र टी सर्ट लगाएर घरबाट केही नभनी निस्किएर गएको परिवारले बताएका छन्। पाउनुहुने महानुभावहरूले नजिकको प्रहरी चौकी अथवा 9813847711, फेरि म नम्बर भन्न चाहन्छु 9813847711। अर्को नम्बर रहेको छ 9802075598, 9802075598, दुईटा नम्बर रहेको छ। यसलाई यहाँहरू सबैजनाले सक्दो सेयर गरिदिनु होला। यो बच्चाको, यो नानीको फोटो कसरी यहाँ डाउनलोड भइरहेको छ, म अर्को फोटो देखाउँछु। यहाँनिर निक्लिरहेको रहेनछ मेरो फोटोमा, म अर्कोबाट देखाइदिन्छु। यो नानुको फोटो रहेको छ, होइन फोटो त किन निक्लिरहेको रहेनछ, नेटको प्रब्लमले गर्दा मैले यहाँ फोटो राखेको थिएँ, मैले भिडियो र त्यो भइरहेको छैन।
यही छ प्रब्लम मेरो अर्को मोबाइलको। म फोटो पनि यहाँहरूलाई पठाइदिन्छु, देखाइदिन्छु म। यसैले गर्दाखेरि छोरी नानीहरूले पनि, छोरी चेली बच्चाहरूले पनि किन यसरी मेन्टली टर्चर दिन्छ छोराछोरी आमा बाबालाई, विशेष गरी प्रवासमा रहेको आमा बाबालाई, यही मैले बुझ्न सक्दिनँ है। कमसेकम बुझ्नुपर्ने हुन्छ कि मेरो कारणले गर्दाखेरि परिवारलाई गाह्रो हुन्छ, आमा बाबालाई गाह्रो हुन्छ भन्ने पनि छोराछोरीहरूले सोचिदिँदैन। त्यसको परिणाम एकदमै भयावह हुन्छ। अहिले समस्या रातो दिन यसरी के भन्छ बलात्कारको घटनाहरू रातो दिन घटिरहेको अवस्था छ। तर पनि बच्चाहरूले नबुझिदिएको हो कि के गरिदिएको हो अथवा उनी अब कसरी सम्पर्कविहीन भइन, यो अचम्म लागिरहेको छ। न कतै कुनै भनौँ न उसको अब केटा साथीसँग पो छ कि अथवा के हो। मैले यहाँनिर फोटै पाइरहेन, यसमा फोटै डाउनलोड भइरहेको रहेनछ, किन हो? मैले फोटो देखाइदिन्थेँ, मेरो दुइटै उसबाट फोटो डाउनलोड भइरहेको रहेनछ। एकदमै समस्या भयो मलाई। मैले फोटो त्यो गर्ने जमर्को गरिरहेको छु। अब हेरौँ फोटो आयो कि आएन। फोटो आयो, ल ठिक छ, बल्ल फोटो आयो। फोटो त्यो हराएको बच्चाको फोटो यो छ है, नानीको फोटो यो हो, उहाँको फोटो यो हो, हराएको नानी यो हो, पिङ्की पराजुली। फोटो त यहाँहरूले देखिसक्नुभयो होला, यही फोटो हो त्यो नानीको फोटो। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु, युट्युबमा हुन्छ कि पेज मार्फत हुन्छ कि होइन, ग्रुपहरू हुन्छ कि कहाँ कसरी हुन्छ। जसरी अस्ति हामीले दुईटा बच्चालाई भेटाउनको लागि हामीले सक्दो जत्रो मेहनत गरेर सम्पर्कमा ल्यायौँ छिटोभन्दा छिटै, त्यस्तै गरेर अब 13 दिन भइसकेको छ। अब अहिलेको समस्या एकदमै गाह्रो छ, क्रिटिकल छ नेपालको समस्या, के भयो कसो भयो, अब हामीले धेरै अर्थ अनर्थ लगाउन पनि सकिँदैन। र आशा छ ती यो सानो बहिनी नानीलाई चाहिँ पिङ्की पराजुलीलाई हामीले सकुशल उद्धार गर्न सकौँ र नजिकको प्रहरी चौकीमा हामीले जिम्मा सुम्पिएर चाहिँ परिवारलाई एउटा सकुशल उनीहरूको छोरीलाई हामीले जिम्मा लगाउन सकौँ यहाँहरूको साथ सहयोगले गर्दाखेरि भन्न चाहन्छु। र बच्चाहरूले पनि एकदमै यही एकदमै समस्या छ, उनीहरूको मथङ्गलमा दिमागभित्र के घुमिरहेको छ, के नाचिरहेको छ, केही पनि थाहा हुँदैन। यो कसको कमजोरी हो, परिवारको कमजोरी भन्नु हो कि अथवा छोराछोरीहरू चाहिँ बाउआमासँग चाहिँ एउटा त्यो भनौँ न एउटा फ्रेन्डली उनीहरू यत्रो मित्रवत व्यवहार नभएको कारणले यस्तो भएको हो कि के हो, मैले बुझ्नै सकिरहेको छैन। कहीँ जान अब भनौँ न कतिपय बच्चाहरूलाई कहाँ जान लाग्यो भन्यो भने त्यो कुरा खोलेरै भन्दैन कि, खोलेरै नभन्ने होइन, म जहाँ जान अब ठाडै जवाब दिने, आफू जान लागेको ठाउँमा अब म जहाँसुकै जाउन् म भन्ने यस्तो खालको जवाबहरू र आफू गएको ठाउँमा कहाँ जाँदैछ त्यो कुराहरू जानकारी नदिने। प्लिज तपाईँहरूले जोसुकैले पनि आमा बाबा होस् या एउटा बच्चाहरू कसैले पनि मेरो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले यस्तो खालको बिहेभ नगरिदिनुहोस् ताकि आमा बाउ अथवा के अरे परिवारलाई यस्तो समस्या आओस् होइन, यस्तो डरलाग्दो एउटा दुखद परिस्थितिमा तपाईँहरूले नराखिदिनुहोस्। जे छ त्योहरू खुलेर भन्नुहोस् आफ्नो परिवारसँग। भोलि तपाईँहरू अहिले त भोलि आउँदाको घटनाहरू दुर्घटनाहरू जे पनि हुन सक्छ। अहिलेको नेपालको अवस्था एकदमै क्रिटिकल अवस्था छ, डेन्जर छ भनौँ न, सुरक्षितै छैन। हामीले बारम्बार भनिरहेको छ, छोरी क्याम्पस गयो भने त्यो घरमा फर्किन्छ कि फर्किँदैन, स्कुल गएको छ भने स्कुलमा फर्किन्छ कि फर्किँदैन, होस्टेल राखेको छोरी अब त्यो होस्टेलमा फर्केको छ कि छैन, होइन, समस्या एकदमै छ। त्यसैले गर्दाखेरि मैले यसमा चाहिँ के पनि भन्न चाहेँ भन्दाखेरि अस्ति एकचोटि गत महिना एउटा होस्टेल राखेको बच्चा होस्टेलबाटै हराइएको थियो, हराएको थियो भनेपछि त्यो होस्टेलको जिम्मेवारी पनि रहन्छ। जस्तो कि अब होस्टेललाई जिम्मा दिइसके परिवारले त होस्टेललाई जिम्मा दिएको हुन्छ, होस्टेलको जिम्मेवारी के रहन्छ त? त्यो बच्चाको हाउभाउ कस्तो छ, ऊ कता जाँदैछ, होस्टेलको गार्जियनसिप पनि त्यो होइन कि लाठी लिएर चाहिँ पनिसमेन्ट दिने कुट्ने मात्रै होस्टेलको जिम्मेवारी रहँदैन। बाउआमाले त्यत्रो पैसा तिरेर होस्टेलमा राखिसकेपछि त्यो होस्टेलले चाहिँ विद्यार्थीहरूसँग एउटा मित्रवत व्यवहार गर्नुपर्ने हुन्छ, साथीको व्यवहार गर्नुपर्ने हुन्छ। यो होइन कि के अरे पैसा कमाउने उद्देश्यले मात्रै होस्टेल राख्न हुँदैन जस्तो मलाई लाग्छ। त्यो होस्टेल भनेको एउटा परिवार, घर परिवार जस्तो व्यवहार हुनुपर्छ जस्तो लाग्छ। यो नानी होस्टेलबाट हराएको भन्ने कुराहरू आएको छ। बिहान निस्किएको, बिहान 7 के अरे बेलुका 7:30 बेलुका निस्किएको बच्चा साँझमा निस्केको, साँझमा होस्टेलमा राखेको बच्चालाई साँझमा किन निक्लिनु दियो, गेटबाट किन बाहिर गयो, किन जाँदैछ बाहिर भनेर त्यो कारण सोध्नु पर्थ्यो होइन, एउटा प्रिन्सिपलले अथवा त्यो होस्टेलको लिडर को हो, त्यो होस्टेललाई गार्जियनसिप कसले गरेको छ, त्यो व्यक्ति विशेषले त्यो जुनसुकै हाम्रो यो फुच्ची के भन्छ नि निकी पराजुली मात्रै होइन, जुनसुकै बच्चाहरू बाहिर होस्टेल अब समयभन्दा बाहिर अब साँझ पख त्यो बच्चा बाहिर निस्किँदाखेरि कारण सोध्नु पर्दैन होस्टेलले। यो त ठाडै होस्टेलको गैर जिम्मेवारी छ। यो बच्चा हराउनुमा मैले देखेको चाहिँ बच्चाहरू यो निक्की पराजुली हराउनुमा होस्टेलको गैर जिम्मेवारीपूर्ण व्यवहार छ। यसमा चाहिँ होस्टेलले पनि जिम्मेवारी रहनुपर्छ, उनीहरूले पनि यसको यो बच्चाको यो नानी खोज्नुमा एकदमै सहयोग गर्नुपर्ने हुन्छ र आफ्नो गल्ती भएकोलाई स्वीकार्न पनि पर्छ जस्तो मलाई लाग्छ। होस्टेलमा अब हामीले प्रवासमा बसेको आमा बाबाहरूले विशेष गरेर होस्टेलमा राखिन्छ परिवार के अरे पढाइ त्यत्रो कति पैसा खर्च गरेर म आफैले पनि बच्चाहरूलाई मन्थली 45,000 मैले पठाउँथेँ बच्चाहरूको लागि महिनामा। भनेपछि यत्रो यत्रो पैसाहरू पठाएर के अरे बच्चाको पढाइ राम्रो होस्, सुरक्षित होस्, ज्ञान राम्रो राम्रो एउटा असल व्यक्ति बनेर निक्लोस् भनेर होस्टेल राखेको हुन्छ बाउआमाले। आफ्नो प्रवास एउटा प्रवासिनु रहर हुँदैन कसैको पनि, त्यो एउटा बाध्यतावश प्रवासिनु पर्ने हुन्छ। तर त्यो समयमा होस्टेलले एउटा परिवार बाउआमा जस्तो एउटा पारिवारिक वातावरणमा त्यो बच्चाहरूलाई हुर्काउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, शिक्षा दीक्षा दिनुपर्ने हुन्छ। बाउआमाको अनुपस्थितिमा होस्टेलको प्रिन्सिपलहरू, मास्टरहरू जे जति हुन्छ उनीहरू उहाँहरूले चाहिँ एउटा आफ्नो बच्चा जस्तो भयो, बच्चा आफ्नै बच्चा जस्तो गरेर चाहिँ एउटा अभिभावकत्व निभाउनु पर्छ। यसमा चाहिँ मलाई यो के अरे view boarding school, valley view boarding स्कुलको मलाई एकदमै गैर जिम्मेवारीपूर्ण व्यवहार लाग्यो। मलाई यो चित्त बुझेन। एउटा 10 कक्षा पढेको बच्चा, एउटा युवती भनौँ न, युवती त होइन, अब नाबालिग, 15 वर्ष नाबालिग, 7:30 बजे बेलुका होस्टेलबाट निक्लिँदाखेरि होस्टेललाई थाहा नहुनु यो एउटा होस्टेलको गैर जिम्मेवारी पूर्ण व्यवहारै छ भन्छु म यसमा। र पनि अब गल्ती त जोसुकैको होस् त्यो आफ्नो ठाउँमा छ, तर म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु र बच्चाहरूलाई पनि के अरे हाम्रो विशेष गरेर प्रवासमा रहेको मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, के अरे बारम्बार मैले भन्ने गरेको छु, यहाँहरू हरेकले आफ्नो छोरी हामीले धेरै कुराहरू गुमाएको हुन्छ प्रवासमा, मैले भनिरहेको हुन्छु। प्रवासमा हामीले आफ्नो हाँसो खुसी, परिवारको साथ सहयोग, बच्चाको माया, बच्चालाई हुर्काउनु पर्ने अवस्था, हरेक कुराहरू हामीले एउटा पैसाको लागि, उनीहरूको बच्चाकै भविष्यको लागि हामीले एउटा पैसा धन आर्जन गर्नुको लागि प्रवास हिँड्दाखेरि हामीले गुमाउनु पर्ने कुराहरू धेरै छ। मैले पनि धेरै कुरा गुमाइएको छु, त्यस्तै गरेर सबैले त्यही गुमाएको हुन्छ। त्यही भएर चाहिँ मैले भन्न चाहन्छु, यहाँहरूले प्रवासमा बसुन्जेल आफ्नो छोरीहरूसँग, आफ्नो बच्चासँग एकदमै एउटा मित्रवत व्यवहारहरू राख्नुपर्छ। मित्रवत व्यवहार गर्नुहोस्। यो होइन बारम्बार हामीले किचिच पनि गर्नु हुँदैन। कतिपय कुराहरूमा बच्चाहरूलाई धेरै मेन्टली फोनबाट यस्तो गर उस्तो गर भनेर मेन्टली टर्चर दिँदाखेरि पनि उनीहरू फ्रस्ट्रेसन हुन्छ, त्यो पनि गर्नु हुँदैन है। उनीहरूको र हरेक कुराहरूमा एउटा तपाईँ साथी भएर व्यवहार गर्यो भने त्यो बच्चाहरूले सबै कुराहरू आन्द्राभुँडी खोलेर आफ्नो छोराछोरीले आफ्नो कुरा खोलेर भन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो हाम्रो निकी पराजुली नानुलाई खोजिदिनु हुनको निमित्त आशा छ यहाँहरूको साथ सहयोगले यो नानी निकी पराजुलीलाई हामीले पुनः अस्ति एउटा दुईजना धरान 11 को बच्चाहरूलाई हामीले खोज्न परिवारलाई जिम्मा दिन लगाएको जस्तै गरेर सफल भएको जस्तै गरेर यो नानीको लागि पनि हामी यो नानीलाई खोज्न पनि हामीले सफल हुन्छौँ भनेर मैले अपेक्षा लिएको छु। यहाँहरू सबैजनाले आफ्नो छोरी आफ्नो बच्चा जस्तो सम्झेर, आफ्नो छोरा छोरी बच्चा सम्झेर चाहिँ यहाँहरूले प्रत्येक साथीहरूले सेयर गरिदिनुहोस्। कतै होला साथी कहाँ गएर बसेको छ कि के छ त्यो थाहा भएन। र यो लाइभहरू यहाँ के अरे निकी बुनुले हेरिराख्नु भएको छ भने पनि यहाँलाई म एकदमै अनुरोध गर्न चाहन्छु कि यहाँ आमा आफ्नो परिवारसँग आमा बाबा अथवा होस्टेलको टिचरहरूसँग तपाईँको मन दुखाइ छ भने पनि त्यो आफ्नो ठाउँमा राख्नुहोस्। तर तपाईँ जुनसुकै अवस्थामा भए पनि तपाईँ प्लिज जसरी भए पनि सम्पर्कमा आइदिनुहोस् नानु है। मम्मी रुएर हैरान छ बिचरा। मैले यहाँ भिडियो देखेको थिएँ, मेरो भिडियो डाउनलोड भएको छैन उहाँको, तर पनि उहाँको भिडियो हेर्दाखेरि एकदमै मलाई दुःख लाग्यो कि एकदमै बिचरा रुइराख्नु भएको छ। अब पक्कै पनि एउटा आफ्नो बच्चा हराउँदा, आफू प्रवासमा रहँदा र आफ्नो छोराछोरी स्वदेशमा हराउँदाको अवस्था त अब यहाँहरू सब हामी सबैले अनुभव गरेकै कुरा हो, दुःख लाग्छ है। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनाले सक्दो सेयर गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र फेरि म परिवारको सम्पर्क नम्बर मैले एकचोटि बताउन चाहेँ यहाँहरूलाई, 98 138 47 711, 98 138 47 अनि 711 एउटा नम्बर। अर्को नम्बर रहेको छ 98 020 755 98, 98 020 795 र लास्टमा 98 छ। यहाँहरूले टिप्नुहोला। यहाँहरू कसैले कतै देखेको छ भने तुरन्तै यहाँहरूले एउटा मानवीय धर्म का साथ परिवारलाई फोन गरिदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। भन्दै यहाँ एउटा दुईटा प्रश्नहरू थियो, मैले पढ्न पाइनँ। एकदमै अहिले देशमा एकदमै डरलाग्दो परिस्थिति छ, ह्युमन ट्राफिकिङ छ अहिले है। यस्तै यस्तै कलिलो बच्चाहरू खोजेर हिँड्छ, अनेक छ, हरेक डरलाग्दो घटनाहरू छ। यो घटनाहरूबाट बच्नको लागि आफ्नो छोरीहरू, विशेष गरेर आफ्नो दिदीबहिनीहरू र बच्चाहरूले पनि, चेलीबेटीहरूले पनि, छोरीहरूले पनि अहिलेको माहौल हेरेर आफूलाई सम्हालेर हिँडिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सानो लापरवाहीले गर्दाखेरि दुनियाँ संसारै एकदमै त्यो अन्धकार भएको हुन्छ। अहिले तपाईँको अब अहिले निकी पराजुलीको मम्मी बिचराको संसारै अँध्यारो भएको मैले महसुस गरेको छु। र यति भन्दै यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु। धन्यवाद र सक्दो सेयर गरिदिनु होला प्लिज। यो चाहिँ यो कुनै पनि एउटा पपुल्यारिटीको लागि होइन, एउटा बच्चाको लागि हामीले सबैले एउटा मानवीय धर्म निभाउनुपर्छ। मैले मेरो वालमा राख्दाखेरि त्यति खासै अब 100 भनौँ न 200-300 जनाले मात्रै अब भिजिट गरेको हुन्छ मेरो स्ट्याटसहरू। 200 300 400 500सम्म आउला, त्यसले त्यो हुँदैन। त्यसैले गर्दाखेरि लाइभमा उपस्थित हुनुभएका जे जति मेरो साथीहरू हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, यहाँहरू सबैजनालाई एकदमै अनुरोध गर्न चाहन्छु, निकी पराजुलीलाई खोजिदिनुको निमित्त यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट सक्दो पहल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।